हे झ्याप्छौ कि साइनो दाइ च्याप्प समायौ त, झ्याप्छौ कि साइलो दाइ च्याप्पै समायौ त।
शंकर दाइ चाहिँ कतिको झ्याप भएर हुन्छ नि हजुरलाई दुःख दिएका त्यस्ता पलहरू छ कि छैनन्?
उनी झ्याप हुने पनि दुःख दिँदैन, गएर तिनी त झगडा सगडा पनि पर्दैन। यसो टोइलेट जाँ साथीभाइ बोलाउने, कहिलेकाहीँ अब सधैँ त ड्रिङ्क गर्ने कुरा हुँदैन, कहिलेकाहीँ सोसियल ड्रिङ्क अब साथीभाइ बोलाएर खायो भने आफ्नो टाइममा चाहिँ यसो टोइलेट गएँ भनेर गएर बिस्तारा घुरिसक्नुहुन्छ।
ए
त्यस्तो मातेपछि सुतिहाल्ने, त्यस्तो झै झगडातिर यतातिर लाग्दैन।
हजुरहरू दुईजना चाहिँ कतिको रोमान्टिक हुनुहुन्छ?
रोमान्टिकै छौँ मिलाएर।
ओके, गीत सुनौ अनि यसका केही कुराकानी गरौँ होला प्रसङ्गका।
कुन गीत सुन्ने? आउनेवाला तिजको गीत सुन्नुहुन्छ कि
त्यो त
ए झ्याप छौ कि साइलो दाइ?
आइसक्यो हो?
सक्नुहुन्छ होला, त्यो त सक्नुहुन्छ होला।
झ्याप छौ कि साइलो दाइ नै सुनाउ न अहिले।
फुलबुट्टे चोली मेरो फुलबुट्टे सारी, फुलबुट्टे चोली मेरो फुलबुट्टे सारी, मैना छु यो तिजमा सबको मेघमारी, म पनि छैन भो कोही भन्दा कम, म पनि छैन भो कोही भन्दा कम, पाउजू बजाउँदै चुरा बजाउँदै आउन चौ सङ्गिनी छम छम छम, आहै मैना छु सङ्गिनी छम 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 छम। श्रीमानको पनि आयु लामो होस् भनेर प्रे चाहिँ गर्छु, तर चाहिँ यो खुट्टाको पानी सानी जलसल चाहिँ खाइन्न, त्यो कसैले पनि नखानु होला, जरुरी छैन। अब फेरि अरूले मार्नु होला, खाने दिदीबहिनीहरू नि हुनुहुन्छ होला, तर त्यो जरुरी छैन।
किन खुट्टा घिन लागेर?
घिन लागेर होइन, किन आफ्नो शिर किन निहुराउनु भने एउटै मान्छेको दुईटा म भगवान्को अगाडि निहुराउँछु अनि एउटा मेरो जन्म दिने आमा बुवाको अगाडि। जरुरी छैन नि आफ्नो शिर झुकाइरहनु। तपाईँ अमेरिकामा हुनुहुन्छ, म नेपालमा छु अहिले होइन, दायाँ बायाँ केही होइन, तर उहाँ एकदम आत्तिराख्नु भएको छ अर्को प्रोजेक्टमा फिल्म गर्ने, मलाई बिर्से कि दर्शकहरूले भन्ने उहाँलाई अलिकति डर भन्नाले त्यस्तो हुन्छ नि।
दायाँ बायाँ होइन है भन्न मन छ कि डर छ।
तर Shankar BC still everybody remember everybody miss गर्छन्।
हो हो।
एकचोटि नाम कमाएर गएको कलाकारलाई कसैले पनि बिर्सिन्न। शंकर बिसी भनेको एउटा ब्रान्ड हुन्, पिर नगर, छिट्टै आएर काम गर्नुहोला। त्यही हो कुरो।
भनेको दाइले भनेपछि त्यस्तो रिलमा मात्रै हो, रियलमा त त्यस्तो गर्नुहुन्न।
I don't know, थाहा छैन मलाई, अहिलेसम्म थाहा छैन के अरे। खै
यो जोडीको चाहिँ झगडा कति पर्छ भन्ने होला फेरि दर्शकलाई, झगडाको चाहिँ कति पर्छ तपाईँहरूको?
झगडा कति पर्दैन भन्नुहोस् न, परिरहन्छ झगडा।
के कुराले चाहिँ अलि बढी डिस्कस हुने?
अब यो कुराले भन्ने छैन, अब सानसानो कुराहरूले नि ठ्याक्क ठुक्क परिरहेको हुन्छ नि घरमा, हस्बेन्ड वाइफको, अब जसको घरमा नि भन्दाखेरि हामी गर्दैनौँ भन्नु होला, हाम्रो त परिरहन्छ।
भनेपछि तपाईँ रिसाउनु भयो भने फकाउन पनि दाइ एकदमै सिपालु हुनुहुन्छ।
उहाँको सिपै त्यही हो।
अनि नाच्नुभन्दा पनि बढी फकाउन सिपालु हो दाइ।
नाच फर्स्ट होला, त्यसपछि सेकेन्ड त्यो होला। उहाँले त एभ्रिडे भन्नुहुन्छ नि, हिजो पनि अब जाने हो, आउने हो, त्यहाँ अर्को यस्तो गर्नु छ उस्तो गर्नुपर्ने छ भन्नु, उहाँ त एभ्रिडे भन्नुहुन्छ नि।
हो।
यसलाई भन्दा बाँधेर कोही चिजलाई अब उहाँ आफ्नै कलाकार लाइनमा अब खुसी हुनुहुन्छ, उहाँको आफ्नो प्रोजेक्ट छ, अब बाँधेर मैले राख्न सक्दिनँ कसैलाई पनि, तर आफ्नो कर्तव्य चाहिँ हेर्नुपर्छ होइन। अब छोरी ठुली भइसकिन् होइन, छोरीलाई पनि त
उहाँले
ओके, कहिलेकाहीँ चाहिँ अब नेपालै गएर बसौँ जस्तो त्यो भावना चाहिँ मनमा कति खेल्छ? तपाईँलाई अमेरिका चाहिँ चट्टै छोडिदिने, अब हामी चाहिँ नेपाली गएर केही व्यवसाय अथवा केही पेसा गरेर बसौँ भन्ने त्यो कुरा चाहिँ हुन्छ हुँदैन दाइ र तपाईँको चाहिँ?
किन नहुने नि, हाम्रो घरै यहाँ छ, सबै यहीँ छ, अफकोर्स त्यो त हुन्छ नि। तर छोरी कलेज गइन् भने अब उनलाई त गाइड चाहियो नि त, छोरी छोडेर अब उहीँ पढिरहेको छिन् होइन, सबै चिज छोडेर इन the future म नि केही त हाम्रै देशमा गर्ने भन्ने छ। प्रकाश चाहिँ मेरो भाइ, अब प्रकाशको र मेरो बजै अनि प्रकाश हजुरबा हजुरआमा चाहिँ हामी दुई भाइ एउटै को सन्तान।
ए
उहाँको हजुर प्रकाश भाइको हजुरबुवा अनि मेरो हजुरआमा चाहिँ साइली कान्छा बाजेको नाति हो, म साइलीको नातिनी।
भनेको पारिवारिक सम्बन्ध पनि छ तपाईँहरूको, त्यही भएर धेरै सहकार्य हुन्छ।
हजुर, नजिकको सम्बन्ध।
अमेरिका जाँदाखेरि तपाईँले धेरै कार्यक्रममा उहाँलाई लैजानुहुन्छ।
त्यस्तो होइन, मैले लानै पर्दैन नि, प्रकाश सपुतलाई मैले लानुपर्छ, बरु भाइले मलाई लानु पर्ला अहिले।
अनि सुरुवाती दिनहरूमा
होइन, त्यसो हुँदैन, त्यस्तो होइन, भाइ भनेर होइन नि, कलाकारिताकै रूपमा हेर्नु न, प्रकाश सपुतलाई नमान्ने नचिन्ने मान्छे को छन्? गल्ली गल्लीमा उसको चर्चा हुन्छ होइन। अब र अहिले पनि भर्खरै अमेरिका क्यानाडा गरेर आउनुभयो, म नेपालमै छु त, मैले लगेको त होइन नि त। उहाँको कलाले अल ओभर जता पनि उहाँको डिमान्ड छ नि।
अब यो पालिको तिज चाहिँ त्यस्तै के छ त, घरदेशी र परदेशीको कथामा आधारित हो कि अलि फरक विषयवस्तुमा तयार गर्नुभएको छ?
फरक छ, तिजकै बारेमा छ, तिजकै, तिज सम्बन्धी नै छ, तिज सम्बन्धी नै छ।
ए ओके
अब हाम्रो पनि तिज हो, हामीलाई नि मिसाउनु टाइपको हो। अब केटाहरूले चाहिँ अब पहिला पहिला अब केटीको मात्र तिज भनिन्थ्यो नि त, अब त्यस्तो रोमान्टिक राम्रो अब आफ्नो ऊ छ केटीहरूकै अब तिजको बारेमा।
ओके, अब यो तिजको गीत चाहिँ सस्पेन्समा राखौँ, पहिलाको गीत चाहिँ सुनौँ है।
पहिलाको तिजको गीत
होइन, नभन विदेशी। कति वर्षपछि यो माहौल मिल्यो नेपालमा बसेर तिज मनाउने?
धेरै वर्षपछि मलाई खास भन्यो भने तिज एकदमै मनपर्छ। हाम्रो महान नारीहरूको चाड हो तिज होइन। त्यो प्रायः मेरो पहिला पनि तिजको गीतहरू धेरै राम्रा गीतहरू गाएको थिएँ मैले। अनि अहिले पनि मलाई चाहिँ यो तिजकै मौका पाएर आउन चाहिँ मनपर्छ। गीत पनि अब गाउने, कन्सर्ट सन्सर्ट पनि हुने, आफ्नो चाडपर्व मनाउन पनि सबै दिदीबहिनीहरू भेट पनि हुने, त्यसरी मलाई विशेष तिज चाहिँ मलाई विशेष लाग्छ।
ओके, खास तिज भने चाहिँ के भनेर बुझ्नु भएको छ नि तपाईँले?
हाम्रो नारीहरूको उत्सव, नारीहरूले मनाउने होइन। एउटा तिजमा अब दाजुभाइले लिन अरू बेला नबोलाएर माइत गयो भने तिजको बेला बोलाउनै पर्ने, दाजुभाइहरूले लिन आउने, अनि चेलीबेटी माइत जाने, डर खाने, दिदीबहिनीहरू भेट्ने होइन। त्यसरी अब हामीले सिकेको, हाम्रो फुपूहरूलाई अब हाम्रो बुवाहरूले लिन जानुहुन्थ्यो तिजको बेलामा, डर्काउनुहुन्थ्यो। अब त्यसरी बुझेका छौँ मैले चाहिँ, जे सिकेको त्यही।
ओके, योपालि चाहिँ कस्तो तिज गीत लिएर आउँदै हुनुहुन्छ तपाईँले?
हाम्रो प्रकाश सपुत भाइले गर्नुभएको छ, राम्रो छ गीत, मौलिक छ।
भनेको प्रकाशजीसँग पछिको धेरै लामो समय पछाडिको सहकार्य तपाईँको यो।
हजुर, पहिलो पनि अब नभन विदेशी 3 वर्ष अगाडि भाइले राम्रो गीत गरिदिनु भएको थियो, त्यो गीतले धेरै नै राम्रो चर्चा पायो। अहिलेको गीत पनि अब राम्रो बनाएको छ। अब खेम सेन्चुरी भाइले बनाएको गीत पनि झ्याप्छौ कि साइलो दाई पनि सनिसा युट्युब च्यानलबाट हाम्रो सनिसा फिल्म्स छोरीको नामबाट हामीले खोलेको सनिसा फिल्म्सबाट रिलिज भएको छ। त्यो गीत पनि राम्रो बनाएको छ, राम्रो हेरिदिनु भएको छ दर्शक श्रोताहरूले। अनि विशेष खेम सेन्चुरी भाइलाई धेरै धेरै धन्यवाद।
ओके, गीतको प्रसङ्गमै छौँ हामी होइन, झ्याप छौ कि साइलो दाई।
हजुर हजुर।
यो झ्याप छौ कि साइलो दाई भन्ने बित्तिकै अलिकति हाम्रो शंकर दाईलाई पनि छोडौँ न होइन। शंकर दाई चाहिँ कतिको झ्याप भएर हुन्छ नि हजुरलाई दुःख दिएका त्यस्ता पलहरू छ कि छैनन्?
उनी झ्याप हुने पनि दुःख दिँदैन, गएर तिनी त झगडा सगडा पनि पर्दैन। यसो टोइलेट जाँ साथीभाइ बोलाउने, कहिलेकाहीँ अब सधैँ त ड्रिङ्क गर्ने कुरा हुँदैन, कहिलेकाहीँ सोसियल ड्रिङ्क अब साथीभाइ बोलाएर खायो भने आफ्नो टाइममा चाहिँ यसो टोइलेट गएँ भनेर गएर बिस्तारा घुरिसक्नुहुन्छ।
ए
त्यस्तो मातेपछि सुतिहाल्ने, त्यस्तो झै झगडातिर यतातिर लाग्दैनन् तिनी।
यो गीतले चाहिँ श्रीमान श्रीमतीको जीवनमा कतिको मेल खान्छ?
यो मेल खाने भन्दाखेरि नि एउटा अब कलाकारले सधैँ रुना धुना जहिले पनि ऊ भन्दा अलिकति अब हाम्रो गाउँतिर भनिन्थ्यो नि अब झ्याप्छौ कि साइलो दाई भन्ने हिसाबले अब त्यस्तो रोमान्टिक गीत हो के, फनी। अब कहिलेकाहीँ मान्छेहरू ड्रिङ्क पनि त गर्छन् नि, त्यतिखेर नाच्ने रमाउने गीत हो के।
यो गीत जस्तो रोमान्टिक छ, हजुरहरू दुईजना चाहिँ कतिको रोमान्टिक हुनुहुन्छ?
हजुर। रोमान्टिकै छौँ मिलाएर।
ओके, गीत सुनौ अनि यसका केही कुराकानी गरौँ होला प्रसङ्गका।
कुन गीत सुन्ने? आउनेवाला तिजको गीत सुन्नुहुन्छ कि
त्यो त
ए झ्याप छौ कि साइलो दाई?
आइसक्यो हो?
सस्पेन्स होला, त्यो त सस्पेन्स होला।
झ्याप छौ कि साइलो दाई नै सुनौ न अहिले।
आँखा तिम्रा लोला के खाएर होला, के खाएर होला, के खाएर होला, ए झ्याप्छौ कि साइलो दाई च्याप्प समायौ त, झ्याप्छौ कि साइलो दाई च्याप्पै समायौ त। Thank you very much.
Okay, यो गीत अहिले बजारमा उपलब्ध छ।
उपलब्ध छ, हेर्नु होला, माया गर्नु होला। नयाँ युट्युब च्यानल हो, सब्सक्राइब, लाइक, कमेन्ट के के भन्छन्, जे जे छ त्यो त्यो फुर्सद भयो भने, टाइम मिल्यो भने गरिदिनु होला।
यो जस्तो तिजको प्रसङ्ग आउँदै गर्दा नि हजुर चाहिँ व्रत बस्नुहुन्छ कि बस्नुहुन्न?
हजुर
अझ यो तिजको भनेको नारीहरूको महान पर्व पनि हो नि त, व्रत बसेर श्रीमानको पाउको पानी खानुपर्छ भन्ने पनि एउटा चलन रहेको छ।
हजुर हजुर हजुर।
शङ्कर दाईको पाउको पानी खानु भएको छ कि छैन अहिलेसम्म हजुरले?
ल आज खुलस्त बानी हो।
अब कुरा यो गहिरो छ। म यस्तो रूढिवादी चलन म मान्दिनँ होइन। तिज मनाउँछु, खाली पेटै व्रत बस्नुपर्छ, जलै खानुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। म चाहिँ बस्छु स्वच्छ, खाली पेट चाहिँ बस्छु, स्वास्थ्यको लागि, आफ्नो स्वास्थ्यको लागि नि राम्रो हो। श्रीमानको पनि आयु लामो होस् भनेर प्रे चाहिँ गर्छु। तर चाहिँ यो खुट्टाको पानी सानी जलसल चाहिँ खाइन्न, त्यो कसैले पनि नखानु होला, जरुरी छैन। फेरि अरूले मार्नु होला, खाने दिदीबहिनीहरू नि हुनुहुन्छ होला, तर त्यो जरुरी छैन।
किन खुट्टा घिन लागेर?
घिन लागेर होइन, किन आफ्नो शिर किन निहुराउनु भने एउटै मान्छेको दुईटा दुईटा म भगवान्को अगाडि निहुराउँछु अनि एउटा मेरो जन्म दिने आमा बुवाको अगाडि। जरुरी छैन नि आफ्नो शिर झुकाइरहनु। अब चलेको रीतिथिति त मानिन्छ, तर त्यो आजभोलिको महिलाहरूले त्यस्तो गर्दैन।
तर सामाजिक सञ्जालतिर हालिरहनुहुन्छ नि कति धेरैले अहिले पनि श्रीमानको त्यो पाउको पानी खाएको।
प्रे त गरिन्छ नि, खाए पनि अब आफ्नो आफ्नो चोइस हो। उहाँहरूलाई त्यो गर्दा खुसी लाग्छ होला नि त, उहाँहरू सन्तुष्टि हुनुहुन्छ होला। म चाहिँ गर्दिनँ। प्रे चाहिँ गर्छु शङ्करजीको लागि लामो आयु होस्, व्रत चाहिँ बस्छु तिजमा चाहिँ, अरू बेला बस्दिनँ।
ओके।
आस्था छ भगवान्मा होइन, तर भगवान्को लागि मन्दिरै गएर पूजै गरेर भगवान् भन्ने होइन, आफूले आफ्नो मन स्वच्छ, दुखीलाई सहयोग होइन, अब दुःख परेको मान्छेलाई हेल्प, मनैदेखि हो कि धर्म भन्ने चिज।
तपाईँ अब लामो समयदेखि अमेरिका बस्दै आइरहनु भएको छ होइन, सिर्जनाहरू पनि नेपाल आएको बखतमा निकाल्नुहुन्छ।
हजुर।
धेरै भयो होला है दाइसँगको सहकार्य नभएको चाहिँ, तपाईँले गाउने दाइले अभिनय गर्ने अथवा दुवैजना भिडियोमा देखिने?
धेरै भयो। नानी नै हाम्रो अब 12 इयर्स ओल्ड भइन् भनेपछि त्यति नै वर्ष भयो होला। अब हुन्छ नि, अब नानी पनि ठुली हुँदै गइन्, अब समयहरू मिल्दै गएको छ होइन। अब नेक्स्ट टाइमको प्रोजेक्ट हाम्रो अब शङ्करजीको र मेरै गरौँला नि। धेरै दर्शक श्रोताहरूले हामीलाई हेर्न शङ्कर मैले गाएर शङ्करजी नाचेको अथवा शङ्करजी र मेरो सँगै भिडियोहरू हेर्न खोजिराख्नु भएको छ, त्यो छिट्टै पुरा हुन्छ।
शङ्कर दाइले धेरै म्युजिक भिडियो खेलिसक्नु भएको छ, म्युजिक भिडियोको त बादशाह नै भन्छन् उहाँलाई होइन।
हजुर।
अन्य युवतीहरूसँग अथवा अन्य कलाकारहरूसँग अभिनय गरेको देख्दाखेरि होइन, कहिलेकाहीँ रोमान्टिक सिनहरू हुन्छन्, त्यस्तै सिनहरू हुँदाखेरि चाहिँ मनमा कतिको चसक्क हुँदो रहेछ,
अब म पनि कलाकार हो, रिल र रियल त म बुझिहाल्छु नि, अनि म पनि त नर्मल मान्छे होइन नि त।
अनि कहिले कसो त्यही पनि हुन्छ नि होइन।
त्यही अब भनिहालेँ नि तपाईँलाई, रिल र रियल मन पऱ्यो के अरे छुट्याइहालिन्छ नि।
भनेको दाइले भनेपछि त्यस्तो रिलमा मात्रै हो, रियलमा त त्यस्तो गर्नुहुन्न?
I don't know, थाहा छैन मलाई, अहिलेसम्म थाहा छैन के अरे खोइ।
अब श्रीमान श्रीमती बिच चाहिँ कति कुराहरू सेयरिङ हुन्छ तपाईँका दुईजना बिच चाहिँ, दुःखका कुरा हुन् चाहे सुखका कुरा हुन्?
सेयर हुन्छ, यस्तो गर्ने उस्तो गर्ने प्लानहरू त भइरहन्छ नि, सेयर हुन्छ।
दाइ चाहिँ किन आउनु भएन त नेपाल, तपाईँ मात्रै आउनु भएछ योपालि?
अब ती तिनजना आएपछि खर्च कसले धान्ने समस्या त्यहाँ पनि छ। घर छ, फेरि घर एक्लै छोडेर आउनु भएन। अब म जान्छु, म छोरी जान्छु, फेरि शङ्करजीको अर्को प्रोजेक्टहरू छ, फेरि आउनुहुन्छ, अनि नेक्स्ट इयर फेरि सँगै आउँछौँ, प्लान छ।
छोरी हुर्किँदै गर्दा नि, जस्तो छोरी पनि अब त ठुली भइसक्नु भयो नि त, अनि दाइ त डान्सर पनि हुनुभयो, अलराउन्डर भनौँ न, दाइ त भर्सटाइल नै हुनुहुन्छ।
हजुर हजुर।
छोरीलाई राखेर होइन अथवा शङ्कर दाईलाई राखेर तपाईँ गाउने, आफै एक्टिङ गर्ने एउटा पारिवारिक म्युजिक भिडियो चाहिँ बनाउने सम्भावना कतिको हुन्छ होला?
त्यो अहिले अब छोरीलाई अब हामीले सोधेको पनि छैन, खासै उनलाई इन्ट्रेस्ट पनि छैन जस्तो लाग्छ। अहिले चाहिँ पढाइमै फोकस गरौँ पहिला, इन the future थाहा छैन। अब बच्चाहरूको माइन्ड चेन्ज भइरहेको छ कि पहिला चाहिँ म युट्युबर बन्ने हो, म म युट्युबर बन्ने कहाँ उसले त्यो एलएमा कसको हेरिरहेको रहेछ, let's move LA भन्थिन्। अब तिनीहरू बच्चाको चेन्ज भइरहेको छ नि मुड। अहिले चाहिँ उनले चाहिँ म डक्टर बन्न चाहन्छु भन्छन्। अब हेरौँ अब इन the future के बन्छन्, अहिले अब अझै सानै छन् नि।
शंकर दाइ अहिले के काम गरिराख्नु भएको छ? यहाँ त म्युजिक भिडियोको कोरियोग्राफर डिरेक्सन गरिराख्नु भएको होइन, अब आउनु भएन नि त यो तिजको बेलामा त एकदम इन्डस्ट्रीले अथवा दर्शकहरूले एकदमै धेरै मिस गर्नुहुन्छ होइन।
हजुर हजुर।
अब यति बेला चाहिँ के गर्दै हुनुहुन्छ होला अमेरिकामा भन्ने पनि लाग्छ दर्शकहरूलाई। दाइ यति बेला के गर्दै हुनुहुन्छ अमेरिकामा?
दाइले त अब गएदेखि अरू काम गर्नु भएको छैन। उहाँले चाहिँ डान्स नै सिकाउनुहुन्छ होइन। त्यहाँको नेपाली समाजमा धेरै अब विद्यार्थीहरू पनि छन्, डान्सै सिकाइराख्नु भएको छ। अब चाहिँ छिटै आउनुहुन्छ होला उहाँ नि।
त्यसको अलावा अरू केही छैन है?
अरू त गर्नुभएको छैन। मैले अरू काम पनि सिकेँ हुन्थ्यो भनेको, अब खै उहाँले गर्नुहुन्न जस्तो लाग्छ मलाई अरू काम।
भनेको नाचेर नचाहेरै खान पुगिरहेछ, अब किन गर्ने भन्ने होला नि त।
गरिराख्नु भएको छ। हजुर।
ओके, अब दाइले धेरै रमाइला कुराहरू भेटघाटको क्रममा बस्दाखेरि पनि एकदम हाँसो लाउने हाँसो लाउने कुराहरू गर्नुहुन्थ्यो क्या? घरमा चाहिँ कतिको त्यस्ता कुराहरू गर्नुहुन्छ, तपाईँहरू कति हाँस्नुहुन्छ नि?
कहिलेकाहीँ बाउ छोरी आमा अब तिनजना कहिलेकाहीँ त्यसो ठट्टै कुराहरू हुन्छ। त्यस्तै जोक्सै अब हामीसँग अब साथीभाइहरूसँगको जोक्स त हामीसँग हुँदैन, तर पनि प्राय हँसाइरहनुहुन्छ।
के कुराले चाहिँ बढी हाँसो लाग्छ नि तपाईँलाई?
खै अब त्यो हावा जोकहरू बेला बेला भनिरहनुहुन्छ नि।
याद छ जोकहरू तपाईँलाई के?
त्यस्तो त केही छैन। अब आफै रिसाउने एकदम भाउ खोज्ने मै हुँ जस्तो, अब भोलिदेखि त ल हाम्रो सम्बन्ध सिद्धियो नै भने जस्तो गर्ने, तर भोलिपल्ट आफै फकाइरहने टाइपको त्यस्तो भले चाहिँ झगडा गरिरहेको हुन्छ, ल अब हाम्रो सम्बन्ध सिद्धियो भन्ने जस्तो हुन्छ, अब भोलिपल्ट ठिक्क भइरहेको हुन्छ कि। त्यस्तो कुराहरू चाहिँ कहिलेकाहीँ हाँस उठ्छ।
धेरै रोमान्टिक हुनुहुन्छ कि दाइ त्यसो भए?
रोमान्टिकै छन्।
यो जोडीको चाहिँ झगडा कति पर्छ भन्ने होला फेरि दर्शकलाई, झगडा चाहिँ कति पर्छ तपाईँहरूको?
झगडा कति पर्दैन भन्नुहोस् न, परिरहन्छ झगडा।
के कुराले चाहिँ अलि बढी डिस्कस हुने?
अब यो कुराले भन्ने छैन, अब सानसानो कुराहरूले पनि ठ्याक्क ठुक्क परिरहेको हुन्छ नि घरमा, हस्बेन्ड वाइफको। अब जसको घरमा नि भन्दाखेरि हामी गर्दैनौँ भन्नु होला, हाम्रो त परिरहन्छ।
भनेपछि तपाईँ रिसाउनु भयो भने फकाउन पनि दाइ एकदमै सिपालु हुनुहुन्छ।
उहाँको सिपै त्यही हो।
अनि नाच्नुभन्दा पनि बढी फकाउन सिपालु हो दाइ।
नाच फर्स्ट होला, त्यसपछि सेकेन्ड त्यो होला।
ओके, अब नभन विदेशी नभन घरदेशी भन्ने गीत आएको थियो नि तपाईँको 3 वर्ष अगाडि प्रकाश सपुतसँगको सहकार्य, यो गीत त बेसरी हिट भयो है।
नभन्न विदेशी। हजुर हजुर। राम्रो गयो, राम्रो चल्यो, दर्शकहरूले साह्रै माया गरिदिनु भयो। त्यो यथार्थ पनि थियो, यथार्थवादी भएर पनि चल्यो होला गीत, राम्रै सबैलाई पर्न गयो नि त विदेशमा बस्ने मान्छेहरूलाई।
त्यस पछाडि यो तिजमा फेरि प्रकाश सपुतसँगै अर्को गीत पनि निकाल्दै हुनुहुन्छ।
अर्को गीत। हजुर हजुर।
प्रकाश सपुत चाहिँ कस्तो लाग्छ तपाईँहरूको सम्बन्ध केही छ प्रकाशजीसँग?
फर्स्ट अफ अल सम्बन्ध भन्दा नि उहाँ एउटा राम्रो कलाकार, अब हामीले भन्नै पर्दैन, सबैले मानेको चिनेको, आज टप लेभलमा सबै चिज सबैजनाले हेर्ने एउटा सम्मानीय कलाकार होइन। हरेक विधाको हरेक पढे लेखेको मान्छेले उहाँ बौद्धिक पनि राम्रो, सबै चिजमा सबैले हेर्ने नजरिया नै उहाँलाई फरक छ नि त। त उहाँभन्दा नि अब प्रकाश चाहिँ अब पहिलो कुरा त अब कलाकारिताको हिसाबले चाहिँ गरेको, अब सेकेन्ड कुरा चाहिँ अब प्रकाश चाहिँ मेरो भाइ, अब प्रकाशको र मेरो बजै अनि प्रकाश हजुरबा हजुरआमा चाहिँ हामी दुई भाइ एउटै को सन्तान।
ए
उहाँको हजुर प्रकाश भाइको हजुरबुवा अनि मेरो हजुरआमा चाहिँ साइली कान्छा बाजेको नाति हो, म साइलीको नातिनी।
भनेको पारिवारिक सम्बन्ध पनि छ तपाईँहरूको, त्यही भएर धेरै सहकार्य हुन्छ।
हजुर, नजिकको सम्बन्ध।
अमेरिका जाँदाखेरि तपाईँले धेरै कार्यक्रममा उहाँलाई लैजानुहुन्छ।
त्यस्तो होइन, मैले लानै पर्दैन नि प्रकाश सपुतलाई, मैले लानुपर्छ, बरु भाइले मलाई लानु पर्ला अहिले।
अनि सुरुवाती दिनहरूमा
होइन, त्यसो हुँदैन, त्यस्तो होइन, भाइ भनेर होइन नि, कलाकारिताकै रूपमा हेर्नुहोस् न, प्रकाश सपुतलाई नमान्ने नचिन्ने मान्छे को छन्? गल्ली गल्लीमा उसको चर्चा हुन्छ होइन। अब र अहिले पनि भर्खरै अमेरिका क्यानाडा गरेर आउनुभयो, म नेपालमै छु त, मैले लगेको त होइन नि त। उहाँको कलाले अल ओभर जता पनि उहाँको डिमान्ड छ नि।
अब यो पालिको तिज चाहिँ त्यस्तै के छ त, घरदेशी र परदेशीको कथामा आधारित हो कि अलि फरक विषयवस्तुमा तयार गर्नुभएको छ?
फरक छ, तिजकै बारेमा छ, तिजकै, तिज सम्बन्धी नै छ, तिज सम्बन्धी नै छ।
ए ओके।
अब हाम्रो पनि तिज हो, हामीलाई नि मिसाउनु टाइपको हो। अब केटाहरूले चाहिँ अब पहिला पहिला अब केटीको मात्र तिज भनिन्थ्यो नि त, अब त्यस्तो रोमान्टिक राम्रो अब आफ्नो ऊ छ केटीहरूकै अब तिजको बारेमा।
ओके, अब यो तिजको गीत चाहिँ सस्पेन्समा राखौँ, पहिलाको गीत चाहिँ सुनौँ है।
पहिलाको तिजको गीत।
होइन, नभन विदेशी।
हे कसले भन्यो ठुलो देशमा रुखमा पैसा फल्छ, सुख दुःख भन्दा पनि सिस्टमले देश चल्छ, हे नभन विदेशी छ मन घर गाममै, हे नभन विदेशी छ मन घर गाममै। Thank you.
Okay, तपाईँले चाहिँ के फरक पाउनुभयो त अमेरिकाको विकास नेपालको विकास तुलना गरौँ न आज। यो गीतमा पनि धेरै कुराहरू देखाइएको छ।
अब यो मेरो जन्मेको थलो, कर्म पनि दिएरै अमेरिका गएको ठाउँ हो। अहिले अब कर्मथलो हामीले अमेरिका बनाएको छौँ होइन। अब यहाँ र उहाँ के विकास हुनु छ भन्ने त अब धेरै चिज छ नि।
त्यो नेपालले चाहिँ के सिक्नुपर्छ त्यहाँबाट नेपालीहरूले?
अब धेरै नेपालीहरू जाने आउने गर्नुभएको छ। अब सबैभन्दा पहिला त अब हामीले नेताहरूलाई गाली गरिन्छ, यो आएर यस्तो भयो, ऊ आएर यस्तो भयो। अब हामीमै पनि अब हामीले नै पनि सिस्टम सिक्नुपर्छ फर्स्ट अफ अल होइन। हामीमा नै अनुशासन हुनु पर्यो। हामी पनि अब त्यो सिस्टममा, अब सिस्टममा ढल्नै सक्दैनौँ कि हामी, त्यो सिस्टमिक तरिकाले चाहिँ चल्नु पर्यो।
अमेरिकामा चाहिँ तपाईँले सिकेको सबभन्दा राम्रो कुरा चाहिँ के हो नि? बिर्सिन नसक्ने कुरा हुन्छ नि एउटा।
कामलाई सानो ठुलो नभन्ने, सम्मान गर्ने सानोदेखि ठुलोसम्मको लागि, तँ ठुलो म ठुलो भन्ने भिन्नता हुँदैन होइन। यहाँ लेबरहरूलाई थोरै पैसा हुन्छ, इज्जत गर्दैनन् भने त्यहाँ लेबरकै धेरै पैसा हुन्छ होइन। काम जे पनि जेलाई पनि सम्मान, अनि मान्छेलाई हेल्पफुल होइन, डिसिप्लिन, त्यो कुराहरू चाहिँ सबै सिकेँ। अब हेल्थ वाइज पनि कति राम्रो छ होइन, हरेक चिजहरू डक्टरदेखि लिएर सबै, अब सबै चिज धेरै चिज सिकेँ। लाइफ जिउन सिकियो होइन। अब जे काम पनि गर्न रेडी छौँ, जिरोदेखि सुरु गर्न पनि होइन। त्यो चिजहरू धेरै चिजहरू सिकेँ।
ओके, कहिलेकाहीँ चाहिँ अब नेपालै गएर बसौँ जस्तो त्यो भावना चाहिँ मनमा कति खेल्छ? बेला अमेरिका चाहिँ चट्टै छोडिदिने, अब हामी चाहिँ नेपालै गएर केही व्यवसाय अथवा केही पेसा गरेर बसौँ भन्ने त्यो कुरा चाहिँ हुन्छ हुँदैन दाइ र तपाईँले चाहिँ?
किन नहुने नि, हाम्रो घरै यहाँ छ, सबै यहीँ छ, अफकोर्स त्यो त हुन्छ नि। तर छोरी कलेज गइन् भने अब उनलाई नि त गाइड चाहियो नि त। छोरी छोडेर अब उहीँ पढिरहेको छिन् होइन, सबै चिज छोडेर इन the future म नि केही त हाम्रै देशमा गर्ने भन्ने छ।
छोरीले पनि गीतहरू गाउने, म्युजिक भिडियो अब भनौँ टिकटकहरू बनाउनेतिर कति इन्ट्रेस्ट राख्नुहुन्छ?
बनाउँछन् तर उनीहरूकै टाइपको के, अब के हो के हो त्यो हामीले बुझिन्न।
भनेको त दोहोरीतिर भन्दा नि अलि आधुनिक प्याटर्नतिर हो।
मेरो पोस्ट गरिदेऊ न छोरी भनेको त नो, तिम्रो साथीहरूलाई मलाई फलो गर्न भन नि त, तिम्रो त चर्चित चर्चित साथीहरू छन् भन्छन्। उसले चाहिँ पोस्ट नगर्ने रे, त्यस्तो पो छ नि त।
ए भनेको सञ्जालको बारेमा चाहिँ बुझ्नु भएको छ उहाँले नि।
किन नबुझ्ने, आजभोलिको केटाकेटीले बुझ्दैनन्। उनको कति 8-10वटा टिकटक थियो, मोबाइल भेट्यो कि मेरो बनानी टिकटक खोल्ने, बाउको बनानी आफ्नो बनानी, छुट्टै छुट्टै एकाउन्ट के। धेरै फरवार्ड छन् नि आजभोलिको बच्चाहरू। अब त्यो चिजमा हामीले नि हेर्नुपर्ने दिन त नहुने हो, तर पनि अब गर्छन्।
ओके, अब तिजको पुरानो गीत सुनाउनु न तपाईँको।
फुलबुट्टे चोली मेरो फुलबुट्टे सारी, फुलबुट्टे चोली मेरो फुलबुट्टे सारी, मैना छु यो तिजमा सबको मेघमारी, म पनि छैन भो कोही भन्दा कम, म पनि छैन भो कोही भन्दा कम, पाउजू बजाउँदै चुरा बजाउँदै आऊ नाचौ सङ्गिनी छम छम छम, आहै मै नाच्छु सङ्गिनी छम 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 छम। आहा, यो हाम्रो रमेश राज भट्टराईले बनाउनु भएको गीत हो, शब्द सङ्गीत उहाँकै हो। धेरै राम्रो भएको थियो यो गीत। अनि यसमा चाहिँ सुषमा कार्की, म, दिपाश्री दिदी, अनि सबै प्याकेजमा भिडियो पनि हाम्रो शङ्करजीले राम्रो बनाउनु भएको थियो। राम्रो चलेको गीत हो यो पनि।
ओके, हुन्छ। अब नयाँ गीत आएको छ, त्यसलाई पनि शुभकामना, आउँदै गरेको गीतलाई पनि शुभकामना।
धेरै धेरै धन्यवाद यहाँहरूलाई।
यो कुरा चाहिँ भन्न थियो, सोधेन भन्ने केही छ भने भनिदिनुहोस् अब।
केही पनि छैन, अब thank you very much तपाईँहरूको। यसरी म अब 3 वर्षमा यत्र वर्षपछि आउँदाखेरि पनि मिडियाहरूले बोलाउनुहुन्छ। Thank you for your love and support. तपाईँहरूकै मायाले नै अब तपाईँहरूले।
मेरो क्वेसन अझै बाँकी छ।
ए ओके,
ओके, ल सोधौँ।
ओके, जस्तो अमेरिकामा धेरै कलाकारहरू हुनुहुन्छ नि त होइन, भगवान भण्डारी दाई, विमल डाङ्गी दाई, अहिले त बिमा कुमारी दुरा दिदी पनि त्यतै हुनुहुन्छ, सिर्जना बिराई थापा होइन, धेरैजना हुनुहुन्छ।
हजुर, बिमा कुमार दुरा, सिर्जना बिराई थापा, हजुर,
कहिलेकाहीँ यहाँहरूको जम्बो टोली नै अमेरिकामा भेट्ने वातावरण चाहिँ मिल्छ कि मिल्दैन? भगवान भण्डारी दाईसँग भेट हुन्छ कि हुँदैन? के
भेट हुन्छ नि। अस्ति कार्यक्रममा जाने बेलामा भेट भएको थियो दाइसँग, बाल्टिमोरमा जाने बेलामा। कहिलेकाहीँ न्युयोर्कमा पनि आउनुहुन्छ। अनि प्रायः चाहिँ उहाँ वरिष्ठ गायिका सपनाश्री दिदीको छोरी र मेरो छोरी चाहिँ एकदम बेस्ट फ्रेन्ड हुन्। अनि दिदी र म पनि मिल्छौँ। अनि रेशमा पनि छ, रेशमा सुनुवारजी पनि हुनुहुन्छ, पार्वती राई, अनि सङ्गीता थापा मगर पनि हाम्रो लोकदोहोरी गायिका, उहाँ पनि हुनुहुन्छ।
पार्वती राई।
धेरै कलाकारहरू छन्, हाम्रो जमघटहरू भइरहन्छ त्यहाँ।
साङ्गीतिक क्षेत्रलाई चाहिँ तपाईँले माया मार्न नसक्नु भएको हो?
त्यो त कहिले कलाकारले आफ्नो कलालाई कहिले माया मार्छ होला, त मार्न सकिन्न।
मैले किन सोधेँ भने जस्तो पार्वती राई पनि एउटा मोडल हुनुहुन्छ नि त, एकदमै चलेको मोडल हुनुहुन्थ्यो, उहाँलाई हामीले देख्न पाएनौँ, पाएको छैनौँ भनौँ न, उहाँ अमेरिका गइसके पछाडि।
हजुर, चलेको हो। हजुर,
जस्तो रन्जिता गुरुङ दिदी पनि अहिले नेपालमै हुनुहुन्छ होइन, गरिसक्नु भयो, तर उहाँ चाहिँ नेपाल आउनु भएको पनि हामीलाई थाहा नभएको हुन पनि सक्छ।
आएर दुई तिनवटा गीत गर्नुभयो। हजुर,
तर उहाँको जस्तो म्युजिक भिडियो नदेख्दा चाहिँ कतिपय अब कलाकारहरू त अब चटक्कै माया मारेर पनि बस्नु भएको छ नि त। सो त्यही भएर हजुरलाई क्वेसन गर्नु मन लाग्यो, साङ्गीतिक क्षेत्रलाई माया मार्नै नसक्नु भएको हो।
त्यही त, मलाई त एभ्री इयर मैले त एभ्री इयर आएर अब त अर्को तिजमा पनि आउँछु। एभ्री इयर आएर आफ्नो गीत सङ्गीतलाई चाहिँ निरन्तर दिन चाहिँ मैले कोसिस गरेको छु। मेरो एकदमै खुसीको पल पनि हो यो। I don't know, उहाँहरूको पर्सनल चिजहरू होला, पर्सनल इच्छा होला। मैले भनेको पार्वतीलाई, हिँड न पारू, मेरो गीतमा पनि एकचोटि तिजको गीतमा नाचौला, किन यस्तो यस्तो राम्रो नाच्ने मान्छे होइन, still she have energy होइन, स्टिल ऊ त्यत्तिकै राम्रो नाच्छ। अब I don't know, maybe next year she coming.
यहाँबाट जाने कलाकारहरू चाहिँ शंकर दाई र निशा भाउजूको घरमा गएर बस्नु हुँदो रहेछ। जस्तो बज्रपङ्गिन दाई जाँदा पनि सायद त्यतै बस्नु भएको थियो,
त्यतै चाहिँ बस्नु भएको होइन, त्यहाँ कार्यक्रममा पर्दा हामीले त पुग्नु भएको थियो।
सायद पुग्नु भएको थियो।
अब राजु दाई जानुभएको छ, बद्री पङ्गिनी दाई जानुभएको छ, सबै कलाकारहरू जे होस् हामीले अब त्यहाँको कलाकारलाई चाहिँ टाइम मिल्यो भने चाहिँ अब हाम्रो देशबाट आएको हाम्रो कलाकारलाई why not, हामीले उहाँहरूको टाइम मिल्यो भने वार्म welcome गर्छौँ। उहाँहरू आइदिएकोमा हामी थ्याङ्कफुल हुन्छौँ होइन। त्यहाँ गएपछि त जोडिहाल्छ नि, ठोकिहाल्छ नि कलाकारहरू।
अब शंकर विशीको र निशा सुनारको घर चाहिँ अमेरिकामै भएको भए भएर, घर गाडी त्यतै भएको भएर अब पक्कै पनि अमेरिकालाई नत्यागे भनेको त्याग्न नसकेर अब नेपालमा यस्तो पाहुना जस्तो भएर मात्रै आउने हो कि होइन, के छ अब अमेरिका त्याग्नु पनि सक्नुहुन्छ कि सक्नुहुन्न, अथवा पछिको लागि चाहिँ होइन नेपालमै बस्ने हो भन्ने प्लान गर्नुभएको छ कि यहाँ दुईजनाको के छ?
हजुर। मैले अमेरिकै त्याग्ने त भन्दिनँ, त्यस्तो झुट पनि बोल्दिनँ होइन। अहिले अब कमसेकम फ्युचर सेक्योर छ होइन। अब त्याग्ने चाहिँ भन्दैन, तर इन the future चाहिँ हामी आफ्नो देशमा पनि लगानी गर्छौँ, केही गर्छौँ। आफ्नो कला सङ्गीतमा त योगदान दिएकै छौँ नि त्यहाँ बसे पनि।
अब एकदमै हजुरलाई गाह्रो क्वेसन सोध्छु, हजुरको लागि इजी हुन पनि सक्छ होइन।
हजुर हजुर।
शंकर दाइले यदि होइन म अमेरिका बस्दिनँ, म नेपालमै गएर बस्छु भन्नुभयो भने चाहिँ तपाईँले अलाउड गर्नुहुन्छ कि गर्नुहुन्न?
उहाँहरूले त एभ्रिडे भन्नुहुन्छ नि, हिजो पनि अब जाने हो आउने हो, त्यहाँ अर्को यस्तो गर्नु छ उस्तो गर्नुपर्ने छ भन्नु, उहाँ त एभ्रिडे भन्नुहुन्छ नि।
हो,
एलाउड भन्दा बाँधेर कोही चिजलाई अब उहाँ आफ्नै कलाकार लाइनमा अब खुसी हुनुहुन्छ, उहाँको आफ्नो प्रोजेक्ट छ, अब बाँधेर मैले राख्न सक्दिनँ कसैलाई पनि, तर आफ्नो कर्तव्य चाहिँ हेर्नुपर्छ होइन। अब छोरी ठुली भइसकिन् होइन, छोरीलाई पनि त अब कलाकारितामा त अब शंकर बिसीलाई नचिन्ने को छ र, शिखरमा पुगिसके होइन र, त्यत्र 5, 6, 7 हजार भिडियो खेल्ने नाच्ने, अबसम्म कति नाच्ने हो र, रिटायर पनि त हुनुपर्छ नि त, नयाँलाई पनि चान्स दिनु पऱ्यो नि त।
उहाँले तर उहाँ त रिटायर हुनै खोज्नुहुन्न।
खोज्नुहुन्छ बेला बेलामा आएर ओके समटाइम एउटा दुइटा, सधैँभरि चाहिँ कति नाच्नु हो अब त।
नाचेर कहिले थाक्छु अथवा म अब त थाकेँ भनेको त्यस्तो केही सुन्नु भएको छ?
अब कहिले पनि होइन, म्युजिक बजेपछि घरमै पनि दिइहाल्नुहुन्छ उहाँले।
बाबा र छोरीको डान्स र तपाईँ तिनजना अब जस्तो परिवारकै भनौँ न कि घरमा चाहिँ आफ्नै गीत बजाएर परिवारै कतिको नाच्नुहुन्छ छोरीसहित?
पहिला पहिला चाहिँ छोरीले बाउलाई सिकाउँथिन्, यस्तो स्टेप यस्तो गर ड्याडी यस्तो गर भनेर उसले पो सिकाइरहन्थ्यो।
ए
पहिला सानोमा चाहिँ त्यो थियो, अहिले चाहिँ त्यस्तो छैन। तर हामीले अब मुभीहरू अब नेपालमा कसैको गीतहरू रिलिज भएको छ केही छ भने यस्तो भएर रहेछ यस्तो आएर रहेछ भनेर हेर्छौँ। अनि उहाँले त प्रायः नेपाली न्युजहरू नै हेर्नुहुन्छ होइन, न्युजहरू हेर्ने, यस्तो भएको छ देशमा अहिले यस्तो भएको छ, सबै अपडेट भइरहनुहुन्छ जहाँ भए पनि।
अन्तिममा अब केही छ? अन्तिममा यो अन्तर्वार्ता पक्कै हेर्नुहुन्छ शंकर दाइले होइन, उहाँ यति बेला अमेरिकामा हुनुहुन्छ, अलिक भनौँ न केही समयको लागि तपाईँ यहाँ हुनुहुन्छ, केही सन्देश दिनु न दाइले, सन्देश छोड्नु न। अन्तिममा
नेपालमा के अरे तपाईँ अमेरिकामा हुनुहुन्छ, म नेपालमा छु अहिले होइन।
दायाँ बायाँ होइन है भन्न भन्छ कि
दायाँ बायाँ केही होइन, तर उहाँ एकदम आत्तिराख्नु भएको छ अर्को प्रोजेक्टमा फिल्म गर्ने, मलाई बिर्से कि दर्शकहरूले भन्ने उहाँलाई अलिकति डर भन्नाले त्यस्तो हुन्छ नि।
डर छ।
तर Shankar BC still everybody remember everybody miss गर्छन्।
हो हो।
एकचोटि नाम कमाएर गएको कलाकारलाई कसैले पनि बिर्सिन्न। शंकर बिसी भनेको एउटा ब्रान्ड हुन्, पिर नगर, छिट्टै आएर काम गर्नुहोला। त्यही हो कुरो।
हस् हुन्छ, धन्यवाद।
हस् हस्, thank you यहाँहरूलाई धेरै धेरै धन्यवाद, त्यस्तो माया सपोर्ट यत्र वर्षपछि आउँदा पनि तपाईँहरूले बिर्सिनु भएको छैन। अब नेक्स्ट इयर आउँदाखेरि पनि सम्झिनु होला। धन्यवाद।
ओ।